दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकार होस् त सुशीला कार्कीको नेतृत्वको जस्तो अहिले आम जनस्तरमा यो चर्चा सुरु भएको छ। दर्शकवृन्द, हिजो म हेर्दै थिएँ झापा 5 का उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका बालेन शाहले आफ्नो फेसबुक वालमा सानो स्ट्याटस राख्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीप्रति हार्दिकता प्रकट गर्दै उहाँले राख्नु भएको सामान्य धन्यवाद ज्ञापनको शब्दलाई ठूलो संख्यामा आभार व्यक्त गरिएको छ, त्यसमा समर्थन जनाइएको छ। विगत कालमा धेरैजना राजनीतिक पार्टीका नेताहरू प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्नुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतबाट खिलराज रेग्मीजीले पनि सरकारको नेतृत्व गर्नुभएकै हो। त्यो बेला उहाँले सरकारको अध्यक्षको हैसियतबाट नेतृत्व गर्नुभयो। यसपटक सुशीला कार्कीजीले प्रधानमन्त्रीको हैसियतबाट सरकारको नेतृत्व गर्नुभयो। भूमिका एउटै हो, खिलराज रेग्मीजीको भूमिका र सुशीला कार्कीजीको भूमिका। त उहाँले पनि चुनाव सम्पन्न गर्नकै निम्ति जिम्मेवारी सम्हाल्नु भएको थियो। राजनीतिक दलहरूको सहमतिबाट खिलराज रेग्मीजीले चुनावको नेतृत्व सम्हाल्नु भएको थियो भने सुशीला कार्कीजीले जेनजी आन्दोलनको जगमा टेकेर अन्तरिम सरकार गठन गर्ने क्रममा राजनीतिक दलका नेताहरूको सहमति र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसका आधारमा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गरेर चुनाव सम्पन्न गर्ने कार्यादेश सुम्पिनु भएको थियो। 6 महिनाको लागि, 6 महिनाको लागि म जिम्मेवारीमा आउँदैछु, सुशीला कार्कीजीको यो बुझाइ थियो, यो भनाइ पनि थियो, यो अभिव्यक्ति धेरै ठाउँहरूमा उहाँले व्यक्त गर्दै पनि आउनुभयो। तर सुशीला कार्कीजीले तोकिएको समयभित्र अत्यन्त सफलताका साथ चुनावलाई सम्पन्न गर्नुभयो। अपेक्षा गरे भन्दा बढ्ता शान्तिपूर्ण रूपमा सम्पन्न भयो चुनाव। दर्शकवृन्दहरूलाई कस्तो लाग्यो? मैले अनुभूत गरेको र आम प्रतिक्रिया लिँदाखेरि जताततै धेरै जिल्लाहरूबाट शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएका छन् भन्ने प्रतिक्रियाहरू आइरहेका छन्। अलिकति सर्लाही 4मा केही गडबड भयो। गगन थापा र डाक्टर अमरेश कुमार सिंह उम्मेद्वार बनेका, उहाँहरू बीचको प्रतिस्पर्धामा केही उद्दण्डता देखियो। कसको तर्फबाट उद्दण्डता भयो त्यो जस्टिस हामी नगरौँ, हामी न्याय निरूपण गर्न नबसौँ। तथापि त्यहाँ जे नहुनु पर्दथ्यो भयो। केही क्षणमै त्यसलाई फेरि शान्तिपूर्ण रूपमा सुरक्षाकर्मीहरूले रूपान्तरित गराउँदै चुनावी प्रक्रियालाई सहज ढंगमा सम्पन्न गराइएको छ। 165वटै जिल्लामा गए रातिदेखि नै मतगणना सुरु भइसकेका छन्। दर्शकवृन्द, चुनावी इपिसेन्टरको रूपमा चर्चित बनेको झापा 5 हो, जहाँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँलाई टक्कर दिन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाह प्रतिस्पर्धा चलिरहेको छ। उहाँहरू बीचको प्रतिस्पर्धामा को विजयी होला, को पराजित होला, मतगणनापछि परिणाम अब छिट्टै आइहाल्नेछ। जसले जिते पनि परिणामलाई स्वीकार गर्नु इमान्दारिता हो। राजनीतिक इमान्दारिता भएका जो कसैले पनि चुनावी परिणामलाई स्वीकार गर्नुपर्छ। हुन त केपी ओलीजीले धेरै पहिलेदेखि बोल्दै आउनुभएको छ, मलाई हराउने प्रयत्न भइरहेको छ, सुरक्षाकर्मीहरूले पनि मलाई हराउने प्रयत्न गरिरहेका हुन सक्छन्, सरकारले मलाई हराउने प्रयत्न गरिरहेको छ, मेरा विरुद्ध गम्भीर खालको षड्यन्त्र भइरहेको छ। यस्ता खालका अभिव्यक्तिहरू केपी ओलीजीले बोल्दै आउनुभयो। उहाँलाई प्रधानमन्त्रीबाट पदच्युत हुनु परेकोमा, राजीनामा गर्नु परेकोमा ठुलो पीडा, ठुलो छटपटी छ। त्यो छटपटी हुनु स्वाभाविक पनि हो। सरकारको नेतृत्व गरिरहेको व्यक्तिले उसको नेतृत्वका विरुद्धमा जो अकल्पनीय आन्दोलन भयो, जेनजी आन्दोलन, त्यही आन्दोलनको राप र तापबाट राजीनामा गरेर सत्ताच्युत हुनु पर्ला र हेलिकप्टर चढेर भाग्नु पर्ला भन्ने कुरा केपी ओलीजीले कल्पना गरेको भन्दा पनि बाहिरको घटना थियो यो। यस्तो घटना सायदै केपी ओलीलाई आइपर्ला भन्ने कुरा हामी कसैले पनि कल्पना गरेका थियौँ दर्शकवृन्द। तर केपी ओलीजीमा जुन अहंकार विकसित भएको थियो, जुन निरङ्कुशतावादी कार्यशैली विकसित भएको थियो, जुन अलोकतान्त्रिक कार्यशैली उहाँले अवलम्बन गर्नुभएको थियो, जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कार्यशैली उहाँले अवलम्बन गर्नुभएको थियो, जुन बिचौलियाहरूको स्वार्थमा हरेक किसिमका निर्णयहरू गर्दै उहाँले आफ्नो सरकारलाई म बलियो छु भन्ने अहंकारमा अगाडि बढिराख्नु भएको थियो। यसबाट उहाँले धक्का खानै पर्थ्यो। त्यो अहंकारलाई, त्यो निरङ्कुशतावादलाई, त्यो अलोकतान्त्रिक चिन्तनलाई जेनजी आन्दोलनले जसरी धक्का दियो, यस्तो खालको धक्का हुनै पर्दथ्यो। किनभने अबदेखि अहंकार नपाल है नेताहरू भन्ने सन्देश नेपालको राजनीतिमा आवश्यक थियो। दर्शकवृन्द, हामी यसो सम्झना गरौँ त केपी ओलीजीका अभिव्यक्तिहरू कस्ता आउँथे, केपी ओलीजीले सरकारको नेतृत्व गर्दा बित्तिकै के कस्ता कामहरू गर्नुभयो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न कस्ता काम गर्नुभयो, बिचौलियाहरूका स्वार्थहरूमा कस्ता खालका नियुक्तिहरू गर्नुभयो, कस्ता खालका व्यक्तिहरूलाई पदच्युत गर्ने काम गर्नुभयो, कस्तो खालको व्यक्तित्वलाई नक्कली मुद्दा सृजना गरेर जेल पुर्याउनु भयो, सडक आन्दोलनमा बल प्रयोग गर्नै नपर्ने अवस्थामा पनि बल प्रयोग गरेर होनहार निर्दोष युवाहरूलाई मारेर छोड्नुभयो। यो चैत 15 गतेको घटना थियो। त्यही घटनाबाट उत्साहित हुनुभएका केपी ओली भाद्र 23 गतेको कार्यक्रम पनि त्यसैको निरन्तरता थियो भन्ने कुरा उहाँले आफ्नै मुखबाट बोल्नु भएको छ। चैत्र 15 गते जस्तै राज्य शक्तिको बल प्रयोग गरेर आन्दोलनलाई नियन्त्रणमा लिन सकिन्छ भन्ने निष्कर्षका साथ भाद्र 23मा पनि हामी राज्य शक्तिलाई त्यही रूपमा परिचालित गर्ने सोचमा पुग्यौं, तर हाम्रो निर्णय गलत साबित हुन पुग्यो। संसद भवन नै कब्जा गर्न पुगेपछि त्यहाँ हामीले कल्पना गरे भन्दा बढी क्षति हुन पुग्यो। युवाहरूलाई नियन्त्रणमा लिनको लागि प्रहरीले बल प्रयोग गर्नु पर्यो। यो केपी ओलीजीले बोलेका शब्द हुन्। दर्शकवृन्द, यस्ता शब्दहरू बोल्दै गर्दा उहाँले कमसे कम पनि सामान्य ती मारिएका युवाहरूप्रति सहानुभूति व्यक्त गर्दै, उनीहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै, त्यो घटनाको छानबिन गर्नको निम्ति, न्यायिक छानबिन गर्नको निम्ति एउटा सामान्य आयोग गठन गरेर आफूले नैतिक जिम्मेवारी महसुस गर्दै राजीनामा गरिदिएको भए मलाई लाग्दछ अहिले चुनाव सम्पन्न गरेर प्रधानमन्त्री सुशीला कार्कीजीले जे स्याबासी पाइराख्नु भएको छ त्यो खालको स्याबासी पाउने हकदार केपी ओली पनि बन्न सक्नुहुन्थ्यो पक्कै पनि। किनभने त्यो छानबिन आयोग गठन गर्नु नै उहाँको निर्दोषिताको एउटा अभिव्यक्ति हुन्थ्यो। निर्दोष व्यक्तिले आफ्नो नेतृत्वको सरकारकै विरुद्ध छानबिन गराउन कुनै हिचकिचाहट राख्दैन, तर केपी ओलीजीले त्यो चाहना नै व्यक्त गर्नु भएन। बरु त्यसपछि पनि राजीनामा गरिसकेर अन्तरिम सरकार बनिसकेपछि अन्तरिम सरकारले गठन गर्यो छानबिन आयोग। अन्तरिम सरकारले गठन गरेको छानबिन आयोगप्रति केपी ओलीजीको असहिष्णुतापूर्ण प्रतिक्रियाहरू कस्ता आए? सहँदै आउनुभयो प्रधानमन्त्री सुशीला कार्की, चुपचाप सहँदै आउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्याल सहँदै आउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि त्यही किसिमबाट ललकार्दै आउनुभयो केपी ओलीजीले। प्रधानमन्त्री सुशीला कार्कीजीलाई पनि त्यही किसिमबाट ललकार्दै आउनुभयो। के हैसियत छ यो अवैधानिक सरकार? यो सरकारले चुनाव गराउने हैसियतै छैन योसँग, किन चुनाव गराउने यसले? यस्तो खालको अभिव्यक्ति देशको सबैभन्दा दोस्रो ठुलो राजनीतिक शक्तिको अध्यक्षले बोल्दाखेरि सरकार अचम्भित हुनु स्वाभाविक थियो। के थियो विकल्प? कमसेकम केपी ओलीजीले थोरै मात्र गम्भीर बनेर केपी ओलीजीले सोच्ने हो भने के थियो विकल्प? जेनजी आन्दोलन भाद्र 23 गते भयो। त्यो जेनजी आन्दोलनको राप र तापबाट भाद्र 24 गते देश अस्थिर अवस्थामा पुग्यो, सम्हाल्नै नसक्ने अवस्थामा देश पुग्यो, खरानीमा रूपान्तरित भयो देश। त्यो अवस्थामा के गर्नु पर्थ्यो? केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त त्यो बेला। उहाँले जे गर्न चाहनु भएको थियो गरेको भए कसले छेकेको थियो र उहाँलाई? सुरक्षा संयन्त्रलाई परिचालन गर्न नसक्नु कसको कमजोरी? के त्यो केपी ओलीजीको कमजोरी होइन? आफू प्रधानमन्त्री हुने, देश खरानीमा रूपान्तरित हुने, देश डढेलो लाग्ने, सुशीला कार्कीलाई दोष थोपर्ने, बालेन शाहलाई दोष थोपर्ने, यो अकर्मण्यतापूर्ण कार्यशैली अभिव्यक्त भएको केपी ओलीजीबाट। जिम्मेवारीबाट किन भाग्नुभयो? संसदले 2/3 बहुमतको नेतृत्व गर्न अधिकार दिएको थियो केपी ओलीजीलाई। त्यो 2/3 बहुमतको नेतृत्वलाई कुशलतापूर्वक अगाडि बढाएर जान सकेको भए के हुन्थ्यो? जनता विद्रोहमा उत्रिन्थे? उत्रिने थिएन। त्यत्रो डढेलो लागिरहेको अवस्थामा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलजीले। कुशलतापूर्वक सम्हालेर अगाडि बढ्नुभयो त सुशीला कार्की। उहाँको विरुद्धमा पनि आन्दोलन नभएको होइन र? भयो नि, छिटफुट रूपमा गोली चलाउनु परेन त, मार्नु परेन त, प्रदर्शन भएनन् र? बालुवाटारको गेटैमा पनि पुग्यो प्रदर्शन, जेनजी आन्दोलनकै नाममा पुग्यो। प्रधानमन्त्री सुशीला कार्कीको विरुद्धमा नाराबाजी भयो, माइतीघर मण्डलामा भयो, कहाँ भएन नाराबाजी सुशीला कार्कीको विरुद्धमा? चुनावको घोषणा भइसकेपछि चुनाव बहिष्कारका नाराहरू पनि आए, बम विस्फोटका धम्की पनि आए, गोली चलाउने धम्की पनि आए, तर खै त सुशीला कार्की नेतृत्वको सरकारले एउटा कसैको हत्या गरेको समाचार सुनियो? सुनिएन। सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको समाचार सुनियो? सुनिएन। केही व्यक्तिलाई पक्राउ गरेका सम्म खबर आए, केही व्यक्तिलाई पक्राउ गर्दै छोड्दै, सरकारले पक्राउ गर्ने, अदालतले छोड्ने, यो प्रक्रिया निरन्तर रूपमा हुँदै आयो। चुनावको प्रतिबद्धता भइरहेको छ, कार्यादेश चुनाव सम्पन्न गराउने छ। त्यही चुनावलाई चुनौती आइसकेपछि त्यो चुनौतीको सामना गर्दै सरकारले चुनाव सम्पन्नताको निम्ति नियन्त्रणमा लिनुपर्ने कसैलाई आवश्यकता महसुस गरेपछि नियन्त्रणमा लिनु त्यो सामान्य कुरा हो। तर विगत कालका केपी ओली नेतृत्वको सरकार अथवा अरू जोसुकैका नेतृत्वका सरकार हुन्, यति शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न भएको हाम्रो नेपालको इतिहास छ दर्शकवृन्द। यति निर्भयताका साथ चुनाव सम्पन्न भएको हाम्रो देशको इतिहास छ, मेरो जानकारीमा छैन। यस्तो कति निश्चिन्त भएर नागरिकहरूले मतदान गरिरहेका छन्। मैले हेरेँ, धेरै ठाउँको मतदान प्रक्रियालाई हेर्दाखेरि हिजो सम्पन्न भएको मतदान प्रक्रिया अपेक्षित विगत कालका भन्दा धेरै शान्तपूर्ण र भयमुक्त तरिकाले मतदाताहरूले मतदान गरेका छन्। त यसको निम्ति सुशीला कार्कीजीलाई र सुशीला कार्कीजीले नेतृत्व गरेको सरकारका जिम्मेवार पदाधिकारीहरूलाई, सुरक्षाकर्मीहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्छ। अझ जुन अवस्थाबाट अहिलेको अवस्थासम्म नेपाललाई रूपान्तरित गराउन नेपाली सेनाको नेतृत्वले जे जस्तो भूमिका निर्वाह गरेको छ, त्यो भूमिकाका निम्ति नेपाली सेनाको नेतृत्व पनि धन्यवादको पात्र छ। नेपाली सेनाले यदि आफ्नो कर्तव्यलाई कर्तव्य बोधका रूपमा स्वीकार नगरेको भए, उसले जिम्मेवारी निर्वाह नगरेको भए यो सम्भावना थिएन जसरी शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भयो। दर्शकवृन्द, चर्चा गर्नै पर्छ, हिजो सम्पन्न भएको चुनाव एउटा सबैभन्दा चर्चित विषय पनि बन्न पुग्यो। त्यो भनेको काठमाडौँमा मतदान गरेर आफू उम्मेद्वार बनेको जिल्ला झापाको 5 नम्बर क्षेत्रमा जानको निम्ति बालेन शाहले अघिल्लो दिन निर्वाचन आयोगबाट हेलिकप्टर प्रयोग गर्ने अनुमति लिएका रहेछन्। बालेन शाहलाई निर्वाचन आयोगले हेलिकप्टर प्रयोग गर्न अनुमति दिएको रहेछ। अनुमति लिएरै झापाको निम्ति उडान भरेको बालेन शाह जाँदै गरेको हेलिकप्टर झापामा अवतरण गर्न पाएन। कारण बडा रहस्यमय बन्यो। के कारणले भन्ने कुरो पहिले त अनौठो खालको चर्चा भयो। मौसमको कारणले गर्दाखेरि अवतरण गर्न सकेन र काठमाडौँ फर्केर काठमाडौँ विमानस्थलमा अवतरण भइसक्यो हेलिकप्टर भन्ने समाचार आयो। तर मैले झापातिर पनि टेलिफोन सम्पर्क गरेँ। झापातिरका साथीहरूलाई फोन सम्पर्क गर्दाखेरि झापातिरबाट जानकारी प्राप्त भयो, झापामा चकमन्न घाम लागेको छ, कुनै मौसमको खराबी छैन, मौसमले अवरोध गरेको होइन। यो जानकारी प्राप्त भएपछि के हो त कारण, यो जिज्ञासा पूरा गर्नको निम्ति सुरक्षा संयन्त्रतर्फ पनि केही सोधपुछ गरियो। सोधपुछ गर्ने क्रममा जानकारी प्राप्त भयो कि बालेन शाहजी माथि आक्रमण गर्ने योजना भएको छ, त्यसकारण आक्रमण हुने सम्भावना नेकपा एमालेका कार्यकर्ताहरूतर्फबाट त्यो खालको धम्की आइरहेको कारणले गर्दाखेरि सकेसम्म हेलिकप्टर प्रयोग नगरिदिनु भए राम्रो भन्ने कुरा सुरक्षा संयन्त्रबाटै जानकारी गराइएपछि बालेन शाहजीले हेलिकप्टर प्रयोग गर्नु भएन। तथापि यो खालको असहिष्णुतापूर्ण राजनीतिक क्रियाकलाप देखाइयो। दर्शकवृन्द, जेसुकै होस् चुनाव सम्पन्न भएको छ। जसरी सुकै चुनाव सम्पन्न भयो, भयमुक्त भएर जनताले मतदान गरेका छन्, त्यसकारण निष्पक्ष रूपमा चुनाव सम्पन्न भएको छ, धाँधली हुन पाएको छैन अहिलेसम्म। अब मतगणनाका कार्यक्रम पनि त्यही रूपमा सम्पन्न होला भन्ने विश्वास गरौँ। अब मत परिणामहरू आउँदैछन्, क्रमिक रूपमा ती मत परिणामहरू आउँदै गर्ला। तथापि मत परिणामपछि जुनसुकै पार्टीको नेतृत्वको सरकार बने पनि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले एउटा मार्गरेखा तयार गरिसकेको छ। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको मार्गरेखा स्पष्ट छ। यही सुशीला कार्की नेतृत्वको सरकारले तयार गरेको मार्गरेखालाई अवलम्बन गर्दै यसैको बागडोरलाई अपनाउँदै अगाडि बढ्ने हो भने जुनसुकै पार्टी नेतृत्वको सरकारले पनि सफलता हासिल गर्छ। पछ्याउन सक्नु पर्यो, सबभन्दा मुख्य कुरा। पछ्याउनको निम्ति 6 महिनाभित्र सुशीला कार्की नेतृत्वको सरकारले के कस्ता काम गर्नुभयो? मन्त्रीको जिम्मेवारीमा आएका विभिन्न व्यक्तिहरूले धमाधम राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा आफूलाई सहभागी बनाउन पुगे, तैपनि नयाँ मन्त्री नियुक्त गर्नु भएन सुशीला कार्कीले। नयाँ मन्त्री नियुक्ति नगरेर राजीनामा गरेका मन्त्रीहरूले छोडेका मन्त्रालय सबै आफैले सम्हालेर चुस्त दुरुस्त सानो मन्त्री परिषदबाट गर्न सकिने रहेछ नि त काम। कुनै पनि मन्त्रालयबाट केही कामको कमी भयो भन्ने आभास जनतामा महसुस गराउनु भएन उहाँ। महसुस भयो त दर्शकवृन्द? कतै पनि भएको छैन। त्यस मानेमा पनि सुशीला कार्की नेतृत्वको सरकार धन्यवादको हकदार छ, उसले धन्यवाद पाउनै पर्छ। सबै राजनीतिक दलका नेताहरूले मुक्त कण्ठले धन्यवाद दिनुपर्छ। र सुशीला कार्कीले 6 महिनामा जे एउटा आधारशिला तयार गर्नुभएको छ सरकार सञ्चालन गर्नको निम्ति के कति संयमता चाहिन्छ, के कस्तो दृढता चाहिन्छ, के कस्तो संकल्प चाहिन्छ, सबै उहाँले दिनुभएको छ। कुनै म सिद्धान्तनिष्ठ छु भनेर मात्र हुँदैन। सिद्धान्तनिष्ठताको सबैभन्दा ठुलो सिद्धान्त भ्रष्टाचार विरोधी सिद्धान्त बनाउनुहोस्। जो सुकै राजनीतिक पार्टीको नेतृत्वमा सरकार बनोस्, त्यो सरकारले सिद्धान्त एउटा मात्रै बनाओस्, भ्रष्टाचार विरुद्धको सिद्धान्त, अरू केही सिद्धान्त चाहिएको छैन। अरू सबै सिद्धान्त आफै बन्दै जान्छन्। भ्रष्टाचारलाई सके समाप्त गर्ने, सकिँदैन सकेसम्म न्यूनीकरण गर्ने प्रयास यदि सरकारले गर्यो भने त्यो जति गतिलो सिद्धान्त, त्यो जति जनपक्षीय सिद्धान्त, त्यो जति देशभक्तिपूर्ण सिद्धान्त अरू केही पनि हुँदैन। हामीले देख्यौँ नि त, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले आलो पालो आलो पालो सरकारको नेतृत्व त गर्नुभयो। कुन पार्टीको नेतृत्वको सरकारले देश र जनताको हितमा काम गर्न सक्यो? आज देश गरिबीको खाडलमा, गरिबीको दलदलमा भासिएको छ। देशका जनता 1 करोडको संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिनु परिरहेको छ। खाद्यान्न सङ्कटले देश जर्जर भइरहेको छ। विदेशतिरबाट खाद्यान्न समस्या गुजारा चलाइराख्नु परेको छ। समाधानको निम्ति उपभोग्य वस्तु उत्पादन गर्ने अवस्थामा हामी बिल्कुलै कमजोर छौँ। विदेशतिरै निर्भर भएर हामी चल्नु परिरहेको छ। भ्रष्टाचारले डुङ डुङ्ती गनाएको छ देश। तर नेपालका राजनीतिक दलका नेताहरू एकपछि अर्को आर्थिक हैसियत चुलिएको अवस्थामा छन्। यो अवस्थामा अब विजयी भएर आउने राजनीतिक पार्टीका नेताहरू जसले सरकारको नेतृत्व गर्नुहुन्छ, उहाँहरूको गतिविधि यस्तो हुन नजाओस्। सबैले समयमै बुझ्नुहोस्। सबैभन्दा म फेरि दोहोऱ्याएर भन्छु, सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनामा जो जग निर्माण गरेको छ, सुशासनको जग छ नि त, यही सुशासनको जगलाई बलियो बनाउनुहोस्, यसलाई निरन्तरता दिनुहोस्, यही जगबाट अझ आफ्नो नाम लोकप्रिय बनाउन सफलता हासिल गर्नुहोस्। जो सुकै राजनीतिक पार्टीका निम्ति पनि यो सफलताको बाटो हुनेछ। आगामी सरकारलाई सुशीला कार्कीको 6 महिने कार्यकाल गजबको मार्गदर्शन बन्न सक्छ। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुको प्रतिक्रिया यही युट्युबको कमेन्ट बक्समा शालीनतापूर्वक, ताकि विजयी भएर सरकारको नेतृत्व गर्ने जुनसुकै राजनीतिक पार्टीले पनि जनअपेक्षित काम गर्न सकोस्, देशको हितमा काम गर्न सकोस्। विदेशी शक्ति केन्द्रको क्रीडास्थल बन्ने अवस्थामा देश पुगेको छ। यो देशको राष्ट्रिय स्वाधीनताको जग बलियो बनाउने काममा पनि जिम्मेवारीमा पुग्ने राजनीतिक दलका नेताहरूले गह्रौँ जिम्मेवारी महसुस गर्नुपर्छ। नेताहरू सबैले सजगताका साथ बुद्धिको बिर्को खोल्नुहोस्, तयारी अवस्थामा सबैले आफूलाई राख्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।